को चोर्दियो होला? कहाँ छ्यौ तिमी माइली तिलरी? कहाँ छ्यौ मेरी नौगेरी? कहाँ छ्यौ हार?
एक्सक्युज मी बालिके। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देव सदैवरी हातका बाला माइली गेडी प्रचोदयात्। भन बालिके, तिमीले मलाई किन यसरी याद गरिरहेको थियौ?
मैले अहिलेसम्म विदेश गया बुढालाई त सम्झेको छैन, त झुसिन किरालाई म के खान सम्झिन्छु?
मूर्ख बालिके, भगवानको दोस्रो रूप यो गुन्जीश्वर बाबाको तिमीले अपमान गर्ने? अब तिमीलाई शनिले यस्तो विनाश गर्छ, यस्तो विनाश गर्छ, त्यो विनाशले तिम्रो यो घर खेत सब उड्नेछ बालिके।
उता जा, तँ जस्तो नागा जोगीको विश्वास मान्छु म?
ठिक छ बालिके, आज तिमीले मेरो अपमान गरेकी छौ। हेर्दै जा, भोलिको दिनमा तिम्रो छोरी कुमले हराउँछ, पर्सि तिम्रो पुई हराउँछ, तिनको पर्सि तिम्रो यो घर खेत सब हराउँछ। त्यसपछि तिमीले मलाई सम्झिन्छौ बालिके, सम्झिन्छौ।
तेरो जोगी होइन, सराप पो दिन्छ तेरो गित्तले खाने जोगी, तेरो खाउ खाउ लाउ लाउ भन्दा भन्दै जाने जोगी होइन, तेरो भस्म हुने, तेरो गाल गर्न नपाउने। हे भगवान, मेरो सुन को चोरिदियो हे दैव। मेरो सुन चोर्ने त एकदम हातै भाँची जाओस्, काप्री बान्ने होइजाओस्, त्यो त सुनमै नुनै खाने नहोस्।
अब छोडिदिनु धनमाया दिदी, सुन हुनेको पो चोरी हुने हो त, नहुनेको त के चोरी हुने हो?
इन्सपेक्टर साहब, अबको 24 घन्टामा मेरो सुन भेट्यो भने भेट्यो, नत्र मेरो जागिर खाइदिन्छु म।
के अरे, मेरो जागिर खाइदिने रे? तपाईँको हजुरबुवाले दियाउनु मलाई जागिर?
मेरो हजुरबुवाले नदिया भने मेरो हजुरबुवा सरह जस्ताले दिया जागिर हो त्यो।
हेर्नुहोस् धनमाया दिदी, तपाईँ मसँग धेरै मुखमुखै नलाग्नुहोस्।
मुख हुनेको पो मुख मुखै लाग्ने, मुख नहुनेको के को मुख मुखै लाग्ने? खुरुक्क बनाएर मलाई सुनको सुन चाहियो, खोजिदिनु, तलास गरिदिनु पर्यो सुन।
अरे धनमाया दिदी, मैले भनिरहेको छु त, तपाईँलाई को माथि शङ्का छ त्यो भन्नुहोस् न मलाई।
शङ्का त मलाई चोरमाथि छ।
को चोर?
सुन चोर।
ल ठिक छ धनमाया दिदी, अहिले तपाईँ घर जानुहोस्, म अनुसन्धान गर्छु।
त्यो अनुसन्धान सुनुसन्धानमा केही थाहा भएन, इन्भेस्टिगेटिङ गर्नु पर्यो, सुन भेटाइदिनु पर्यो।
ल ल ल, हुन्छ, इन्भेस्टिगेसन भनेकै नै अनुसन्धान हो क्या धनमाया दिदी, तपाईँ जानुहोस् अहिले घर ढुक्कसँग। होइन, धनमाया दिदीको सुन कसले चोरेछ त? तिजको दिन त रामलालका बाउ छोरा, ढेलसिंह, मुखिया, लार्वा सबै थिए त, यिनीहरूमध्ये एउटा होला चोर।
ए बाबै।
के भयो ढेलसिंह?
इन्सपेक्टर साहब, त्यहाँ पर मुखिया र भ्यागुते सुन लुकाउने कुरा गर्दैछन् त्यहाँ।
के भयो रे? अनि पछि सुन चोर पत्ता लागिसके। हिँड जाउँ, कहाँ छन् तिनीहरू?
ऊ त्यहाँ बारीमा छन्।
ल हिँड जाउँ, हिँड हिँड।
ओहो, मुखिया साहब, चाहिन्न पर कति गाह्रो भएको के? मान्छेले उहाँ एयरपोर्टमा 90-90 किलो सुन लुकाएर सके के, हामीलाई यति लुकाउन कति गाह्रो भएको?
हो नि भ्यागुतेजी, तर अब के गर्ने? म यति जाबो त म पनि लुकाइहाल्थेँ, तर मेरो घर अलिक खासै सुरक्षित छैन के।
है?
यतै कतै लुकाऊँ न है।
त्यही त के, चाहिन्न परो यति जाबो लुकाउन नै कति गाह्रो भएको के हामीलाई। दसैँ पनि आउँदैछ है, यतै कतै लुकाम क्या।
ल, यतै गाड्ने नै यतै हो त, ल, आउनुहोस्। यहाँ गाड्ने भनेर आइसक्यो, अलिक सल्लाह कहाँ हुन्छ?
ढेलु, तैँले जिन्दगीमा पहिलो काम गरिस् यति राम्रो, हेर त। तैँले गर्दा यो सुनको केसले मेरो प्रमोसन होला जस्तो छ।
अरे इन्सपेक्टर साहब, मैले कस्ता कस्ता केस त पत्ता लगाइसकेको छु। सिआइडीहरूले मैबारे टिप्स एन्ड ट्रिक्स राख्छन्।
पुरिहाल्नुहोस् न, के ढिलो गर्नुहुन्छ यार तपाईँ?
चुप साले, यहाँ लसुनको कुरा रहेछ, सुनको भनेर दुःख दियो इन्सपेक्टरलाई।
इन्सपेक्टर साहब, यो लसुन क्या हो?
त्यो लसुन जहाँ थियो त्यहीँ गाड्दे र गाउँलेलाई खबर गर्दे भोलि चौकीमा आउने भनेर।
कोहलपुरकै बेस्ट बारिस्टा स्कुलमा बारिस्टा ट्रेनिङ सुरु भइसकेको छ भने
यताउता दिमाग किन घुमाइरहन्छ?
आफ्नै कफी रोस्टिङ फेसिलिटी, क्याफे र रेस्टुरेन्ट भएको बारिस्टा ट्रेनिङ स्कुल भएपछि
you'll have the chances to practice, internship and even get the job right here. Basic classes जुन 15 प्लस 5 20 दिनको हुनेछ, त्यसको फी मात्र 15,000 रहेको छ र 30 प्लस 5 दिनको एडभान्स कोर्सको फी मात्र 19,600 रुपियाँ रहेको छ।
If you want to be a professional barista, let's not settle for less. Let's learn from the best.
मुखियाजी, सुन तपाईँले चोर्नु भएको हो कि नै? झुट नबोलेर भन्नुहोस्।
अहिले चाहिँ इन्सपेक्टर साहबले कडाको इन्भेस्टिगेसन गर्नुभयो। मलाई शङ्का अस्तिबाटै लाग्थ्यो।
ए रामलाल चुप। मुखियालाई सुन खाएर सुन हग्ने मान्छेलाई तपाईँले दोष लगाउने इन्सपेक्टर?
हो, मुखियाजी जस्तोले चोर्नु पनि हुँदैन। ए शेरसिंह, तैँले त चोरेनस् नि कहिले?
कहाँ मैले चोर्नु इन्सपेक्टर साहब सुन? एक ढोगो नुन देख्ने बित्तिकै त म बिहोस भइहाल्छु। अझ हाम्रा घर नुन पनि छैन अझ।
चुप्लाग, नुन छैन, दुनियाँका अगाडि नुन छैन, लाज गर्छस् बाउको? पाते नुन खुवाएको छु त मैले तँलाई।
भनेपछि पक्कै पनि यही ढेलसिंह हुनुपर्छ सुन चोर्ने। ए ढेलसिंह बाबु, भन, सुन चोरेछस् भने म तँलाई केही पनि गर्दैन।
मा कसम इन्सपेक्टर साहब, मेरा कलौटे बाबाका कसम, मैले सुन चोरेको छैन। मलाई निचोर नाचोर पार, मबाट गुवा आउला, लादी आउला, तर मबाट सुन झर्दैन इन्सपेक्टर।
सेर के लग्या जस्तो देखाए त ढेलसिंहले भन्थिस् त, भन्न अहिले।
लग्याउ थियो क्या ड्याडी, लग्याउ थियो। उहाँ कालो प्लास्टिकमा खोपामा हालेको थियो यसले।
ए खोपामा पो हालेको थियो? ठिक छ बाबु, तैँले चोर पत्ता लगाएको। ल इन्सपेक्टर साहब।
होइन, मैले खोपामा हालेको थिएन, मेरो बाबा सुती हो त्यो।
ए सुत्ती हो, सुत्ती हो अरे इन्सपेक्टर साहब। अरू इन्भेस्टिगेसन गर्ने गर्नुहोस् न तपाईँ।
अब पालो कसको आयो त? लार्भाको। लार्भाले त चोर्ने कुरै भएन। लार्भाको त रूपै हेर्न यति राम्रो छ, चोर्दैन त यिनी कहिल्यै चोर्दैन। लार्भा तिमी भित्र जाऊ अहिले।
ए ढेलु जाउँ हामी पनि, हाम्रो अनुसन्धान भइहाल्यो। चल आइज, घर जाउँ। त्यसै मुखियालाई दोष लगाउने।
अरे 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 छोरा त, अरे ए इन्सपेक्टर साहब, के पारा हो होइन तपाईँको? के अब सबै गइसक्यो, अब यहाँ चोर म हुँ? मलाई तपाईँले म माथि इन्भेस्टिगेसन गर्न लाग्नु भएको?
अनि तेरो अनुहार हेर्दा चोर जस्तो छ त।
धेरै चोर दोष नलगाउने इन्सपेक्टर साहब, मैले मा कसम फेरि सन्किरहेको छु म। दिमाग खराब गर्नुहुन्छ यार, पहिला प्रमाण पत्ता लगाउनु न, प्रमाण भइसकेपछि बल्ल मलाई चोर भन्नु होला।
ए तँलाई प्रमाण चाहियो? ल ठिक छ, त्यसो भए यो केस म टिप्स एन्ड ट्रिक भएको मान्छेलाई दिन्छु।
धन्न मलाई चोर बनाइसकेका पातकीहरूले, अनुहार पो चोर जस्तो छ त। बानी व्यवहार त छैन नि, चोर सोर काम गरिन्न म त फेरि। ए चोर,
के हो तेरो पारा? नुन किन्ने हैसियत छैन, सुन चोर्ने भयो है?
तेरा माइला बा होला चोर, तेरो थुतुनो हेर्दै तँ त आफूले आफूलाई जुत्ता चोर जस्तो मान्नुपर्ने, अर्कालाई चोर भन्दो रहेछ।
यी भाते सुन चोर मलाई थाहा छैन र? तिजको दिन त तँ र धनमाया दिदी सँगै बसेका थियौ अरे, मेरो ढेलुले भन्थ्यो।
ए दादा, त्यो सात्तो बसिकन चोरी लल्दा खानु त्यस्तो भन्ने भए त जमानामा म तेरा बाजा सुत्तलालका काखमा बस्थेँ। अनि के म तेरी बजै स्याउली कुमारीका सुन चोर्या भनौँ त?
चुपले खिम कुमारीको नाति, तेरी बहिनी ऊ बेला मेरी बहिनीको औँठी चोरी आउनु अरे चाँदीको, अनि तिमीहरू सुन पाए छोड्छौ? तिमीहरूको त रगत रगतमा चोर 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 लेख्या हुन्छ।
ए भनेपछि तैँले मेरी बजै पनि सुन चोर चोर दोष लगाए होइन? त्यो केही औँठी चोर्यायो भने तेरी बजैले बलगरी खसायो भने हाम्रो बजैले लिलिन् भन्न, अनि भेटाएको माल गोजी ताल भेटाएपछि मै त लिलल्ने थिएँ, धेरै चोर चोर दोष नलगाए भाते।
अनि चोरलाई चोर नभनेर के पुलिस बनाउ त साले सुन चोर?
यो धेरै बढी भइरहेको छ, धेरै बढी भयो भने यो बन्चरले ठ्याक्क पारिदिन्छ, कुन दिन थाहा हुन्छ। शेरू, ए शेरू चाहिँ कहाँ कहाँ गयो शेरू?
तिमी डराएको त छैनौ नि शेरू?
छैन छैन लार्भा, किन डराउने र म? न मैले सुन चोरेको छु न के गरेको छु, बरु तिमी डरायौ औली।
के भन्यो शेरू? के तिमीले मलाई सुनचोर भन्न खोजेको?
मतलब I mean मैले त्यस्तो भन्न खोजे होइन के लार्भा, मैले त मेरो मन चोर्यौ कि भनेको पो त नि।
ए त्यसो भए त तिमीले पनि चोर्यौ।
मैले तिम्रो मन चोरेँ नि।
होइन कि त्यो धनमाया दिदीको सुन।
को चोर, को पुलिस, को दादा, त्यो त अहिले थाहा भइहाल्छ। ओ तलु, खै पैसा निकाल त।
दादा कहाँ मसँग पैसा छ त? छैन नि दादा।
शेरू, के दादा भनेको यस्तो सुपर गुन्डालाई? उडेर एक किक हो, फ्ल्याङ्क किक देऊ न।
ओइ बुच्चे, भनेपछि तैँले मलाई फ्ल्याङ्किङ हान्छस्?
दादा, म तपाईलाई कहाँ फ्लाइङ किक हान्नु, बरु म आफैले आफैलाई हान्छु। भयो दादा, हेर्नु त मैले हान्ने नि।
सेरो, देखेँ मैले तिम्रो आज मर्दाङ्गी पनि।
ए, भनेपछि त मर्द पो होस्, यो फ्याउले तँलाई मर्द भन्दैछ त।
कहाँ दादा म मर्द हुनु, म त नामर्द हो के दादा।
ए हो, त्यसो भए नाचेर देखा।
यही मौका हो ढेलसिंह, यही मौका हो। लार्भाको अगाडि गएर त्यो डनलाई पछाडिबाट यसरी भाटा हान्छु, त्यसपछि त लार्भा मेरी भइहाल्छ।
किन भागे तिम्रो
छिटो भाग। अहिले भाग, अर्को चाहिँ नभेटेलास्, रोक।
नमस्ते, हामी पनि नेपालगञ्जमा आइसकेका छौँ। आउँदै गरेको 2026 अप्रिल इन्टेकमा जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्जबाट जान सक्छ। जापानका थुप्रै सहरहरूमा हजुरहरू जापान जान चाहनुहुन्छ, स्टुडेन्ट भिसामा, एसएसडब्लुमा र वर्किङमा यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्ज वेस्टर्न मार्टमा रहेको थिङ्क एजुकेसनल कन्सल्टेन्सीलाई सम्झनुहोला।
यो सेरो छोरो पनि कहाँ गयो के? त्यो साले चोरले अझै मलाई चोर भनेको भए मैले मा कसम सिधा फुस्के ह्यामर कि ममतम डोलियो छ्याकी गिलगुल माकी ममता माकी दिएर यस्तो आरे माकीमा मैले दिन्थेँ नि, सालेको दाँत साँत मैले झारिदिन्थेँ फेरि एकै झट्कामा।
ओइ रामलाल, दाँत साँत झार्ने होइन, खुर्को बनाएर मलाई चामल ल्या। मेरो सुन कसले चोर्यो? म चोर्नेलाई अब देउता लगाउँछु।
जाब दुई गेडी सुनका लागि मैले देउता उठाउँछ त?
देउता नलाएर के लाउँछ? भूत लाउँछ? खुर्को बनाएर चामल ल्याउँछ कि घटी सटी उमेर दिन्छ कि?
ल्याउँछु दिदी, ल्याउँछु। भात पकाएर खान गाह्रो आउला, त्यही पनि त आएछ भए। क्याको देउता, देउता नाउँमा भात पकाउन गाह्रो हुन।
माइला, ओ माइला, बाहिर मुन्टी।
के भयो धनमाया दिदी? किन how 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 गरिराख्नु भएको छ?
How how साउ साउ होइन, खुर्को बनाएर चामल ल्या।
चामल रे? ए भगवान, यो भगवानको लीला पनि अचम्मैको छ। हिजोसम्म चाहिँ म चामल माग्दै हिँड्थेँ गाउँभरि, आज तपाईँ आउनु भएको छ यत्रो घरको मालिकनी भएर।
धेरै लामो चाख्ला कुरा नगर, खुर्को बनाएर चामल ल्या। उहाँ सुन चोरी भए देउता लगाउनु छ।
ए, त्यसको लागि पो हो। अब के गर्ने धनमाया दिदी, चामल त दिनुहुन्थ्यो, घरमा एक गेडो चामल पनि छैन। के दिउँ त? गहुँले हुन्छ भने गहुँ छ अलिअलि, गहुँ दिउँ त?
गहुँ भए पनि ल्या।
हुन्छ, म एकैछिन रोक्नु है।
लार्भा! ए लार्भा! लार्भा! बाहिर मुन्टी!
ए, चाहिन्न परो धनमाया दिदी, के हो के यो लार्भा लार्भा भनेर कराउने अर्का घर आएर? के काम परेर त्यस्तो सातो जाने गरी कराउनु पर्ने? के भयो?
यहाँ मेरो सुन हराइरहेछ, खुर्को बनाएर चामल दिइहाल्नुहोस् त।
भनेपछि यहाँ तपाईँ चामल उठाउन आउनुभएको? कुन चामल दिउँ तपाईँलाई? मन्सुली दिउँ कि होइन, तपाईँको त्यो गैरी खेतको चामल दिउँ कि कुन दिउँ? बासमती दिउँ कि कुन दिउँ कि युकेबाट ल्याएको दिउँ?
बासमती चामल ल्याऊ, अलिक छिटो चोर पत्ता लाग्छ कि।
के भन्न खोजेको के तपाईँले? के मलाई चोर भन्न खोज्नु भएको हो तपाईँले? चाहिन्न परो।
धेरै ठुला कुरा नगर, अहिले तेरो टाउको साउको निपोटेर भूत लगाएर टक्ला लगाइदिन्छु, हँ?
चाहिन्न परो। बाटा बाटा सुन लाएर आफू बस्ने, अहिले दुनियाँका घरमा चामल उठाउँदै हिँड्ने। अझ मलाई त तपाईँको सुन चोरेको पत्ता लाउनलाई उहाँ इन्सपेक्टर साहबले लाउन भ्यागुतेजी टिप्स एन्ड ट्रिप्स लाउनु भनेर भनेका छन्। उल्टो सहयोग गर भने त उल्टो थर्काउँदै हिँड्दै रहेछन् गाठे।
ए, मेरो सुनको जम्मा तपाईँ लिनुभएछ? ए, त्यसो भए त भ्यागुते सर A1।
अनि चाहिन्न परो। अनि म त त्यो दिन त रक्सी खाएर लडेर बसेको थिएँ, मलाई त थाहै छैन। चाहिन्न परो, ल जानुस्। अस्ति तिजमा को को आउनुभएको थियो, भोलि यहाँ आउँदै हुनुहुन्छ, तपाईँको सुन 100% पत्ता लाग्छ। हजुर अहिले ढुक्क भएर घर जानुस्। चाहिन्न परो।
ओहो, कता पानीको छिटा पो आउन लाग्यो त। म घर जाने बेलासम्म त मलाई भिजाइहाल्छ। यतै कुनातिर बस्नु पर्यो एकछिन।
ओहो प्याको, यस्तो पानी पर्न लागेछ, आइज हाम्रो घर, म तिमीलाई बासमती चामलको भात र सिधै खसीको मासु खुवाउँछु।
छोडिदियो, आऊ हाम्रो घर। यस गाह्रो क्या खस्यो? एका घर छ गाउँकै रोटी, गाउँकै पिठो, गाउँकै भात, गाउँकै चटनी, गाउँकै लसुन, गाउँकै आलु, गाउँकै दाल, गाउँकै सब्जी खान्छन् यिनीहरू दालदारहरूलाई के थाहा। म तिमीलाई हाम्रा घर आयो भने कोब्रा सापको झोलसँग मार्सी चामलको भात खुवाउँछु नि। आऊ हाम्रो आएर जमिन।
Wow, is my cobra saap, my favorite.
Your favorite and my favorite.
My favorite.
Come on, darling.
Cobra saap.
Yes, come on.
अरे प्याको, कहाँ यसको घरमा कोब्रा साप हुनु? कोब्रा साप भनेर यसले यो मान्छे लाउने बेल्ट हुन्छ नि, हो त्यसको झोल खुवाउँछ।
हो र, उजाउ। Nonsense, I don't like it. Belt, मलाई यो बेल्टको झोलसोल या इधर उधर मन पर्दैन नि। बरु म धुनबहादुरकोमा गएर राँगाको झोल खान्छु, खुट्टा।
प्याको प्याको, ए प्याको, प्याको, तिमीले यसलाई चिनेकै छैनौ। यसले तिमीलाई क्याको राँगा खुट्टा झोल खुवाउने हो र? अहिले तिमीलाई यसले लगेर सिधै बर्काउलाको पेस्ट बनाएर त्यो सुप खुवाउँछ नि, थाहा पाउले। बरु म तिमीलाई समुद्री जीव जस्तै सी हर्स, यो वाला सी हर्स खुवाउँछु। आऊ यता।
Wow, seahorse, I like it. समुद्री घोडाको झोल।
अरे प्याकु, कहाँ यसले समुद्री घोडा खुवाउनु? यसले बरु सङ्के किरा हुन्छ नि ती, हो ती खुवाउला फेरि।
ए साले धुनबहादुर, धेरै मेरी प्याकुलाई तैँले भड्काउने काम नगर है। मलाई थाहा छैन तेरो बानी व्यवहार कस्तो छ भनेर। त मान्छेलाई कतिसम्मको चुतिया बनाउँछस् त्यो सब थाहा भएको छु। तैँले त भात भनेर आफ्नो गु मिसकट गराएर अनि त्यहाँबाट दाल भनेर मुत, कुकुरको मुत खुवाउँछस् त। कतिलाई खुवाइसकेका छस्? मलाई थाहा छैन, भड्काउँछस्। यसको कुरा नसुन्ने प्याको तिमीले।
धेरै फुर्ती नला, त जस्तो रोटी भनेर मान्छेलाई त्यो गोबर हुन्छ नि, सुकिया गोबर, त्यो त खुवाएको छैन है अहिलेसम्म मैले।
ए जयका छोरा, धेरै नहुने कुरा नगर। प्याको यसका कुरा नसुन। यसलाई के त त्यो गोबर होइन बाबु, पिज्जा हो पिज्जा। तँलाई के त बर्गर कहिले देखाएको छस्? प्याको तिमीलाई पनि म पिज्जा खुवाउँछु, बर्गर खुवाउँछु है।
ए तिमीलाई यी कहाँबाट पिज्जा खुवाउँछस्? यसले पिज्जा खुवाउँछ, आइज प्याको।
ए प्याको आऊ, यसले त के खुवाउँछ, म तिमीलाई सुप खुवाउँछु आऊ।
ए म त झन् माछी चामल।
ए भया लाज नभए दुईटा नकचराहरू, एउटा पातरका लागि दुईजना लुच्छा लुच गर्ने दुईटा नै दिउ के कहि त। उहाँ पुलिसले तिमीलाई र तिम्रा छोरालाई मलाई बोलाएको छ, खुरुक्क उहाँ हिँड्छ कि झगडा गर्छौ। तिमी पनि उता जाऊ, उता जाऊ, तिमी उता जाऊ।
पुलिसले बोलायो। ए ढेली छोरो कहाँ लाई?
धेरै मुख बाठा नभए जान्ने नभए खुरुक्क घर बस्नु न तिमी।
ओहो गइदिन्छु।
चाहिन्न पर्यो ढेलसिंह। यसरी नाक छुन सकिस् भने जिउराले त चोर होइन, सुनचोर होइनस्। यदि नाक छुन सकिनस् भने चोर यही पत्ता लगाइहाल्छ। ल छोरा देखा त। ल देख्नुभयो, सुनचोर होइन ढेलसिंह। ल ढेलसिंह तिमी गइहाल।
यसै मेरो टाइम वेस्ट गरेर मेरा बाउले यस्तो संस्कार सिकाएको छैनन्। सरी।
ल अब चाहिन्न पर्यो इन्सपेक्टर साहब। ल रामलालको पालो। इन्सपेक्टर साहब देख्नुभयो, हातले तान्दा पनि पुगेन, चोर यही हो, च्याप्पै समातिहाल्नुहोस्। ल अब चाहिन्न पर्यो, चोर पत्ता लगाइसकेपछि अरू किन बस्नु पर्यो?
तिम्रोले छोयो भने चोर नत्र नचोर हो।
घर गयो भइगयो। हिँड्नुहोस् अब, किन दुःख दिने अरूलाई? चोर पत्ता लगाइगयो यहाँ। ल हिँड्नुहोस्, अरू सबै जानुहोस्।
ए इन्सपेक्टर साहब, गलत आदमी।
ए बाउ, तिमीले मेरो नाक काट्यौ नि आज आएर। पख न, तिमी घर आऊ न, तिम्रा खुट्टा मैले बाँसले भाँच्न सकिनछु भने म शेरसिंह होइन। यस्तो पनि हुन्छ। पख बाउ, तिम्रो त ढाड सालमा सिधा गर्छु।
इन्सपेक्टर साहब,
इन्सपेक्टर साहब, आया आया।
भन रामलाल,
तैँले सुन चोरेको होस् कि नै?
होइन इन्सपेक्टर साहब, मैले सुन चोरे होइन।
झुट बोल्छस्। सुन चोरेको भए तैँले किन जिब्रोले नाक चुस्न सकेनस् भन्?
आया आया इन्सपेक्टर साहब, त्यहाँ अरूलाई पनि भन्नु पर्ने त, अनि अरूले कहाँ काहीँ त छोएन नि त,
ढेलुले छोयो किन त जिब्रोले नाक छोइदियो किन?
अरूले छोएन नि त। आया आया।
इन्सपेक्टर साहब।
के भयो धनमाया दिदी? मैले भनेको होइन तपाईँको सुन चोर पत्ता लगाउँछु भनेर, यी देख्नु भएन अहिले लगाए पत्ता।
अरे इन्सपेक्टर साहब, सुन त मैसँग छ, रामलालले कहाँ चोर्नु?
अरे दिदी के भन्नुहुन्छ तपाईँ? तपाईँको सुनको कारणले यत्रो लफडा पऱ्यो देख्नु भएन?
कहाँ सुन चोरी हुनु? सुन त मैसँग छ। अब यत्रो 10-12 लाख हाल्यो सुन, अब गाउँमा चहल पहल त देखाउनै पर्यो। त्यही चहल पहल देखाउनको लागि त मैले चोरीको नाटक गरेको हुँ। अब मेरो रहर पुग्यो, अब रामलाललाई छोडिदिनुहोस्।